मलाई भगवानले बचाएको हेर्नुहोस्। म अहिले भन्छु भगवानप्रति विश्वास होइन, भगवानप्रति मलाई विश्वास छ। मलाई यो पछाडि मैले हानेरे, मैले आफैलाई आफै यसरी हानेरे, यो खुट्टा मैले ढुङ्गाले ल्याएर प्याट्ट भाँचेरे। सीसीटीभी फुटेज ल्याएर आऊ न, सुर्खेतको ल्याएर आऊ न, हिम्मत छ देखाउ जनताको अगाडि, हिम्मत छ। त्यतिखेर त्यो प्रदीप छेत्री कहाँ गयो सोध्नु नि, त्यहाँ गएर 54वटा गाडी किनेको छौ नयाँ। त्यतिखेर ती पत्रकारहरू कहाँ गए? पाँचौँ तलामा बस्छन्, सरकारी सेवा र सुविधासहित बस्छन्।
यहाँ बोर्ड पनि टाँसेको रहेछ, हामीले बोर्ड पनि देख्छौँ।
बोर्ड छ त, बोर्ड पराष्ट्र हेर्नुहोस्। म पत्रकार हुँ, ज्ञानेन्द्रलाई कारवाही गर भनेर विज्ञप्ति निकाल्छन्।
जब
अब म यिनीहरूलाई भेटेर चम्चेन भनेर के बाबा रामदेव कर्णालीका सबै पत्रकार फटा हुन्छन्, डाका हुन्छन्, चोर हुन्छन् भनेर भनेको छ। त्यो भिडियो 10 पटक हेर। र मलाई यो रेखेर यताको यो हड्डी भाँचिएको छ भनेर देखाएको छ। मलाई त त्यो इलिगल त्यो उसले प्रदीप छेत्रीले त इलिगल पक्राउ गर्यो, नेपालको कानुनमै छैन। कर्णाली प्रदेशमै हो नि, अहिले भर्खर डाटा आइरहेछ नि, 54वटा गाडी किनेको छ। त्यतिखेर त्यो प्रदीप छेत्री कहाँ गयो सोध्नु नि, त्यहाँ गएर 54वटा गाडी किनेको छौ नयाँ। त्यतिखेर ती पत्रकारहरू कहाँ गए?
यो पत्र हो, तपाईँले जुन पत्रकारको कुरा गर्नुभयो, जुन तपाईँलाई भनौँ न तपाईँको कुरा बाहिर निकाल्ने या तपाईँलाई त्यो प्रेस काउन्सिलमा गएर त्यहाँबाट जुन विज्ञप्ति आएको थियो,
पत्रकार महासङ्घ कर्णाली प्रदेशको त्यसको महासचिव,
अलिकति यो पत्रकारको बारेमा कुरा गरौँ न।
त्यो महासचिव भनेको नेकपा माओवादीबाट
हामीले सुनेका थियौँ वडा अध्यक्ष पनि उहाँले लड्नु भएको थियो।
वडा अध्यक्षको चुनाव हारेको। मलाई मोबाइल दिनुहोस्, म डाटासहित देखाउनु त्यसलाई, त्यो नामसहित थाहा छ त्यसको मलाई। अब ऊ चाहिँ माओवादी पार्टीको कार्यकर्ता रहेछ। त्यो कार्यकर्ता कसरी पत्रकार भयो? अनि अहिले सरकारको भत्ता पनि खान्छ त्यो। अनि त्यो सरकारी, यो म बिल्डिङ फोटो पनि देखाउँछु तपाईँलाई, यहाँ हेर्नुहोस् है, उसलाई म फोटो पनि देखाउँछु।
जुन यो तपाईँ मोबाइल युज गर्दै हुनुहुन्छ, यो मोबाइल कसको हो? तपाईँको मोबाइल त उहाँ राख्नुभएको छ।
यो मोबाइल मेरो श्रीमतीको मोबाइल हो, मेरो म्याडमको मोबाइल हो, उनको मोबाइलमा म नामसहित भन्न चाहन्छु त्यसको।
ए हजुरको वाइफको मोबाइल। हजुर,
ल, त्यसको नाम हो दिपेन्द्र शर्मा।
दिपेन्द्र शर्मा,
दिपेन्द्र शर्मा जो महासचिव भन्छ, ऊ माओवादी पार्टीको क्याडेट कार्यकर्ता, वडा अध्यक्षको चुनाव हारेको।
एउटा आफूलाई पत्रकार भन्दै हिँड्ने।
ऊ पत्रकार कहाँ, पत्रकार महासङ्घको तपाईँको महासचिव, कर्णाली पत्रकार महासङ्घको विज्ञप्ति निकालेको छ मलाई कारवाही गर्नुपर्छ भनेर।
तर पत्रकारले वडा अध्यक्ष कसरी लड्यो होला जस्तो?
हो त्यही त भने, यहाँ सुन्नुहोस्, कर्णाली पत्रकार महासङ्घका महासचिव दिपेन्द्र शर्मा जाजरकोटमा कुसे गाउँपालिका, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 3 मा माओवादीबाट अध्यक्ष हारेका छन्। र अर्को कुरा, भूमि तथा कृषि सहकारी मन्त्री विमला केसीको सचिवालयमा सुब्बा सहितको सरकारी सुब्बा सहितको सेवा लिएर प्रेस सल्लाहकार छ। सुब्बा सहितको सरकारी सेवा पनि लिन्छन् उनी, प्रेस सल्लाहकार पनि छन् विमला केसीको, कर्णालीको भूमि तथा कृषि सहकारी मन्त्रालयको। र सरकारी भाडामा इतराम नजिकैको, सरकारले भाडामा लगाएको छ एउटा घर, इतराम नजिकैको भानुभक्त ढकालको घरको पाँचौँ तला, भानुभक्त ढकालको घरको पाँचौँ तलामा बस्छन्। यहाँ हेर्नुहोस्, म एकछिन क्यामेरामा देखाइदिएँ है हजुरलाई, यो घर पनि देखाइदिन्छु। ए यो घरको माथिल्लो तलामा बस्छन्, जो सरकारी घर हो, पाँचौँ तलामा बस्छन्, सरकारी सेवा र सुविधासहित बस्छन्।
हो, यहाँ बोर्ड पनि टाँसेको रहेछ, हामीले बोर्ड पनि देख्छौँ।
बोर्ड छ त, बोर्ड पराष्ट्र हेर्नुहोस् हजुरले, यो पराष्ट्र यहाँ बस्छन् नि।
बोर्ड पनि देख्न सकिन्छ।
यी पत्रकार महासङ्घका महासचिव हुन्, यी पत्रकार कसरी भए? वडा अध्यक्ष हारेछन् कुसे गाउँपालिका वडा नम्बर 3 जाजरकोटबाट, अनि यसमा बस्छन्। ए यो घरको पाँचौँ तलामा बस्छन्। घरबेटीको नाम हो भानुभक्त ढकाल, उनको घर सरकारले भाडामा लगाएको छ, त्यो घरमा बस्छन्। अनि सुब्बा सहितको सेवा र सुविधा लिन्छन्। अनि म पत्रकार हुँ भन्दै मुद्दा हाल्छन्। तपाईँ सोच्नुहोस्, म पत्रकार हुँ, ज्ञानेन्द्रलाई कारवाही गर भनेर विज्ञप्ति निकाल्छन्।
जब
अब म यिनीहरूलाई भेटेर चम्चेन भनेर के बाबा रामदेव भनौँ? म के भन्नु भन्नुहोस्, म केही भन्दैन। अब भन्यो भने मारिहाल्छन् यिनीहरूले, गोली मार्लान् जस्तो छ। अब पत्रकारले अब बन्दुक बोक्दा रहेछन्। ती पत्रकार नै होइनन्। सिङ्गो कर्णाली प्रदेशका पत्रकारको बेइज्जत गर्न हुँदैन, त्यस्ता मान्छे पत्रकार हुन सक्दैनन्।
भनेपछि
पत्रकार स्वतन्त्र निकाय हो।
हो,
वडा अध्यक्षको चुनाव हारे मान्छे पत्रकार हुन्छ
जबै पत्रकार भइसके त पार्टीको सदस्य पनि लिन पाइँदैन, सदस्यता पनि लिन पाइँदैन नि त।
रहेछ त? सदस्यता लगेर कुसे गाउँपालिकाको वडा नम्बर 3 को त्यहाँ एकजना हमाल भन्ने बाबु साहबले जित्नु भएको छ चुनाव। हमाल भन्ने बाबु साहबले काङ्ग्रेसकोले उहाँलाई चुनाव हराएको हो। ऊ पत्रकार कसरी? अब सरकारी बिल्डिङमा बस्ने पत्रकार हुन्छ?
एउटा पत्रकारलाई भनौँ न, जुन पत्रकारमाथि पनि दाग लगाउन खोज्ने प्रयास गर्नुभएको छ उहाँले।
को दाग होइन, दाग लागिसक्यो।
हो,
कर्णालीका तमाम त्यस्ता पत्रकार तपाईँको अल्पमतमा परे, पार्टीकै झन्डा बोकेकै भरमा ममाथि कारबाही गर्यो। पत्रकार महासङ्घको लेटर प्याड मिसयुज गर्न पाइन्छ?
गणेश कञ्चन भारतीले र दुर्गा थापाले अपराध गरेका छन्, त्यो अपराध हो पत्रकार महासङ्घको लेटरको दुरुपयोग। मैले दुर्गा थापा र गणेश कञ्चन भारतीलाई मात्र गाली गरे होइन नि, मैले गाली उनको नाम पनि लगेको छैन। अर्को कर्णालीका सबै पत्रकार फटा हुन्छन्, डाका हुन्छन्, चोर हुन्छन् भनेर भनेको छ। त्यो भिडियो 10 पटक हेर, मैले कहीँनिर पनि कर्णालीका पत्रकारलाई चोर फटा डाका भनेको छैन। झुटो मुद्दा लाउन पाइन्छ? 10 पटक हेरेर न्युज बनाउन, न्युज बनाउनेले हावातालमा पार्टीको तपाईँको चम्चा, पार्टीको तपाईँको भर्ती, पार्टीबाट तपाईँको पैसा खाएकै भरमा यही दिपेन्द्र शर्मा जस्तो भएर अनि न्युज लेख्ने। अब त यहाँ बहस हुन जरुरी छ,
हो, अब
बहस हुनुपर्छ। अब ऊ पत्रकार हो कि पार्टीको कार्यकर्ता हो? पार्टीको कार्यकर्ता भएपछि पत्रकारिताबाट छोड्ने, पार्टीको भूमिगत कार्यकर्ता बन्ने होइन भने जर्नलिजम ऊ पत्रकार हुनै सक्दैन। अब लेटर प्याड मलाई तपाईँको विज्ञप्ति निकालेका छन्, दुनियाँ विज्ञप्ति। मैले पत्रकार कर्णालीका पत्रकारलाई गाली गरेका छ? केही मिडियाका साथीहरू राजनीतिक दलका कार्यकर्ता भए भनेको छु, जस्तै दिपेन्द्र यो शर्मा राजनीतिक दलको कार्यकर्ता हो नि, मैले उसलाई भनेको छ। केही भन्ने बित्तिकै सबैलाई भनेको छैन नि। अनि पत्रकार महासङ्घको अरू त्यहाँका श्रमजीवी पत्रकारको तपाईँको नेतृत्व गर्ने पत्रकार महासङ्घले विज्ञप्ति निकाल्ने लेटर प्याड युज गर्ने, त्यो मिसयुज होइन?
फेरि मैले अर्को कुरा पनि हो
त्यो सिधै मिसयुज हो, त्यो सिधै भ्रष्टाचार हो। त्यसरी सबै पत्रकारलाई मुछ्न पाइँदैन, त्यो लेटर प्याड युजै गर्न पाइँदैन। उनीहरूलाई त केस चल्छ अब त्यो काण्डमा।
हो, अब यो साइबर क्राइम झन् उल्टो दोहोरिने हो।
लाग्छ किन नलाग्नु, साइबर क्राइम हामी ठोक्छौँ नि, त्यसमा दुई मतै छैन।
जसै तपाईँलाई जुन भनौँ न
किनभने केही पत्रकारहरूले त हामीलाई गाली गरेका छन्, हामीलाई व्यक्तिगत गाली गरेका छन्।
हो त,
अब साइबर क्राइम हो के भन्ने कुरा अब हामी देखाउँछौँ नि, कस्तो हुँदो रहेछ साइबर क्राइम, रियालिटी के हो, सत्य के हो।
जुन तपाईँमाथि जुन मानव दुर्व्यवहारको जुन प्रयास गर्नुभएको छ, उहाँले जुन गर्नुभएको छ, उहाँहरूलाई अब कस्तो कस्तो कारवाही हुन्छ तपाईँले होइन, तपाईँले कसरी केस गर्नुहुन्छ भनौँ न।
मैले कारवाही गर्ने होइन यो कुरा। अनि केस त हेर्नुहोस्, मलाई खुट्टो भाँचेको केस गरिन्छ, मलाई कुटेका छन्, भिडियो सहित आएको छ बजारमा, मलाई वीर हस्पिटलमा ल्याउँदासम्म यदि मलाई कुटेको होइन भनेर भन्ने डिआइजी विश्वराज पोखरेलज्यू, म सुर्खेत 15 गते दिउँसो सुर्खेत 15 गते दिउँसो 4 बजेभन्दा पछाडि, 3:30देखि 4 बजेभन्दा पछाडि मलाई भिडियो पनि आएको छ।
हो, जुन उहाँले प्रेस मिट गरेरै भन्नुभएको छ कि
त्यहाँदेखि म तपाईँको अस्ति सर्वोच्चको फैसला आउँदासम्म प्रहरी निगरानीमा छु भने यदि तपाईँको मलाई वीर हस्पिटल ल्याउँदासम्म नेपाल प्रहरीले ती निल्लाम हुने गरी कुटेन भने कसले कुट्यो त? त्यो जवाब देऊ।
तपाईँसँग रिपोर्ट पनि होला नि, छ?
छ त मजाले छ। यो कोरिया मैत्री हस्पिटलको रिपोर्ट हो, यो मेरो खुट्टो भाँचिएको यहाँ लेखेको छ यहाँ, यो मेरो प्लास्टर गरेको रिपोर्ट हो भाँचिएको।
हजुर,
अनि यो सिटी स्क्यानको रिपोर्ट हो, टाउकोमा चोट छ भनेर देखाएको छ। यो तपाईँको आएर अरू यो तल ढाडहरू कसको सिटी स्क्यान हो, यो खुट्टाको हो, यो खुट्टाको, म डक्टर त होइन तर मलाई यो रेखेर यताको यो हड्डी भाँचिएको छ भनेर देखाएको छ। यो खुट्टाको यो हड्डी कसले भाँच्यो। अनि अर्को आइसकेपछि अरू त रिपोर्ट टनाटन छन् यहाँ हजुरको, सबै रिपोर्ट छन्। ए नेसनल वीर हस्पिटलको यो पुरै हो, वीर हस्पिटल निकालेको रिपोर्टहरू हो यो। अब यो मेरो खुट्टो भाँच्ने, टाउको भाँच्ने, अब भने मलाई प्रहरीले कुटेन त कसले कुट्यो, अब त्यो पनि जवाफ दिनु पर्यो। किनभने म प्रहरी हिरासतभित्रै कुटिएको छु, किनभने मलाई प्रहरी नियन्त्रणमै लगेको छ भने त कसले कुट्यो? कि त त्यहाँ वीर हस्पिटलमा आएका प्रहरी पनि नक्कली हुन् भन्नु पर्यो, सुर्खेतबाट मलाई ल्याउने ती प्रहरी होइनन्, कोही गुन्डा हुन् भन्नु पर्यो।
हो,
म त प्रहरी हिरासतबाटै सुर्खेतबाट आएको छु नि भने
जुन उहाँले प्रेस मिट गरेर भन्नुभएको छ कि उहाँमाथि मानव दुर्व्यवहार हामीले कुनै पनि गरेका छैनौँ भनेर।
छैन। उहाँले त स्वीकार गरिसक्नु भएको छ बिचरा, उहाँ टेकपालले मैले उल्टो हतकडी लगाएकै हो भन्नुभएको छ, त्यहाँ भिडियोमा हेर्नु होला। बिच बाटोमा खोलेँ भन्नु चाहिँ खोल्नु भएको छैन, उहाँलाई जबरजस्ती त्यो भन्न लगाइएको छ। म नाङ्गो खुट्टै थियो, मैले काठमाडौँमा गएर चप्पल किनेँ भने यसको मतलब मलाई नाङ्गो खुट्टा ल्याएको रहेछ नि। अनि खाना खाउँ जाउँ भन्नुभयो, जानु भएन भन्नुभएको छ। मलाई खाना खुवाउँदै खुवाएन त कहाँबाट जानु म, त्यो सबै भएको छ। अनि त्यो एउटा खला ड्राइभरको त्यो उसलाई कन्ट्र्याक्टरलाई त्यो सहचालकलाई लगेर थ्रेड दिएर विज्ञप्ति डिआइजीका अगाडि विज्ञप्ति बनाउन लगाइएको छ। अनि त्यहाँ सुर्खेतमा परेका त्यो हिम्मत खत्री जो भने त्यो पार्टीका कार्यकर्ता हुन्थे नि, यी भिजलान्तेको रोल खेले तिनले। के रोल खेले भने पार्टीका कार्यकर्ता भन्दा पनि सिन्जा गाउँपालिकाको अस्तिको गाउँपालिकाको वडा अध्यक्ष हारेका, वडा अध्यक्ष त गाउँपालिका अध्यक्षको चुनाव हारेका मान्छे हुन् हिम्मत खत्री। तिनले बोलेको बोली सत्य हुँदैन त्यहाँ, किनभने उनी भिजलान्तेकै रूपमा त्यहाँ गएका थिए।
जुन भनौँ न,
ऊ पार्टीका कार्यकर्ता हुन्, माओवादीको गाउँपालिका अध्यक्ष हारेको मेरो सिन्जा गाउँपालिकाबाट भने त्यो मान्छेले प्रहरीले कुटेको छैन भनेर भन्छ भने चाहिँ मैले विश्वास मान्ने कारणै छैन। उनी भित्र जानुको मुख्य उद्देश्य भनेकै मलाई हाम्रो यो भ्रष्टाचारी आन्दोलनलाई सशक्त बनाएर ज्ञानेन्द्रलाई मार्न कुट्नलाई, अरू केही होइन।
अब जनताले कसरी विश्वास गर्ने प्रहरीमाथि यति दमन हुँदासम्म?
होइन, विश्वास गर्ने आधार त भएन।
हो,
कसरी भने निर्मला काण्डमा अहिलेसम्म प्रहरी नालायक हुनु, नेपाल प्रहरीको त्यस्तो राम्रो सङ्गठन, विश्वमा छवि कमाएको सङ्गठन, एउटा निर्मला बहिनीको हत्यामा अगाडि बढ्न नसक्नु, हिरासतभित्रै मलाई कुटपिट हुनु। र विश्वराज पोखरेलज्यूलाई म बारम्बार भन्छु, हिम्मत छ
जुन कुरा प्रष्ट
नै नै ल मलाई यो पछाडि मैले हानेरे, मैले आफैलाई आफै यसरी हानेरे, यो खुट्टा मैले ढुङ्गाले ल्याएर प्याट्ट भाँचेरे।
यतिको हुँदासम्म पनि अझै भन्छन् कि हामीले मानवीय दुर्व्यवहार गरेका छैनौँ, कुनै यातना दिएका छैनौँ भन्छन्।
कति झुट बोलेको, कति झुट बोलेको
ए, त्यो त प्रष्टै देखिरहेछ नि।
होइन। सिसिटिभी फुटेज ल्याएर आऊ न, सुर्खेतको ल्याएर आऊ न, हिम्मत छ देखाउ जनताका अगाडि, हिम्मत छ अनि देखाए थाहा भइहाल्छ नि कुट्या हो कि होइन भने।
अब भ्रष्टाचार
कुट्न पाइन्छ? जनताको पैसाको तलब खाएर हुर्केको नेपाल प्रहरी सङ्गठनले एउटा नागरिकलाई लगेर भक्का भक् झुटो मुद्दामा कुट्न पाइन्छ? थियो। म नेपालको नागरिक हो कि होइन? मेरो गल्ती के थियो? मलाई पक्राउ गर्ने आधार छन् नि, मजाले पक्राउ गर्न सक्छ, हतकडी लगाउन सक्छ। मलाई त त्यो इलिगल त्यो उसले प्रदीप छेत्रीले त इलिगल पक्राउ गर्यो, नेपालको कानुनमै छैन। साइबर क्राइमको सिट तपाईँको सुर्खेत जिल्ला अदालतले दिने।
भनेपछि यहाँ काठमाडौँमा केही गर्न सकिन्न, उता गएर म
मार्ने प्लान थियो, मार्न सकेन प्रदीप। मारेर म एसपी हुन चाहन्थेँ, छिट्टै बडुवा भएर भोलि आइजीको लाइनमा जाउँला सोच्या हुँदा हुन्। किनभने सरकारको त अब नुनको सोच त गर्नु पऱ्यो। किनभने त्यो दिन बाइक चान्स म घरमा बसिनछु, त्यो मेरो भाग्यको कुरा हो।
यहाँ हामीसँग
र भाग्यको कुरा हो। र आज तपाईँसँग भेट्न पाएँ, नेपालका तमाम दाजुभाइसँग भेट्न पाएँ, मलाई भगवान्ले बचाएको। हेर्नुहोस्, म अहिले भन्छु भगवान्प्रति विश्वास होइन, भगवान्प्रति मलाई विश्वास छ, भगवान्ले बचाएको।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। जुन तमाम दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै हुनुहुन्छ। जुन तपाईँ बेड रेस्टमा हुनुहुन्छ अहिले, भनौँ न तपाईँलाई बस्न पनि अप्ठ्यारो भइराखेको छ, तैपनि हामी कुराकानी गरिराखेका छौँ। यो बावजुद पनि हामीलाई क्षमा गर्नुहोला, किनकि हामीले अलिकति उहाँलाई दुःख दियौँ। उहाँले भनौँ न, किनकि उहाँका आन्तरिक कुराहरू, उहाँको कस्तो अवस्था छ भनेर हामी भेट्न आएका थियौँ, त्यो कुरा पनि दर्शकहरूलाई अलिकति सेयर गर्न चाह्यौँ।
हुन्छ, अब हामी के गर्दैछौँ भने यही जेठ 32 गतेका दिनमा साँच्चै नेपाल विकास भएको हेर्न चाहने र म माथि ज्यादती गर्ने प्रहरीका विरुद्धमा र राज्यका विरुद्धमा जेठ 32 गते दिउँसो 1 बजे भ्रष्टाचारीहरूका विरुद्धमा सोचे होलान् ज्ञानेन्द्र शाहीलाई कुटेर मारेर सकिन्छ, सकिँदैन।
हजुर।
म जस्ता हजारौँ ज्ञानेन्द्र शाही जन्मिन्छन्, यसमा दुई मत छैन। मलाई मार्नु, मैले त सरकारलाई सहयोग गरे हो नि।
हो।
सरकारले शून्य भ्रष्टाचारिता भनेर केपी ओली लया भाषणलाई मैले भ्रष्टाचार गर्नु हुँदैन भने मैले के अपराध गरेको थिएँ? मलाई मारेर सकिँदैन, हजारौँ मान्छे जन्मिन्छन्, अन्याय गरेपछि मान्छे जन्मिन्छन्, यसमा दुई मत छैन।
ओके,
अब यसैका लागि जेठ 32 गते दिउँसो 1 बजे माइतीघर मण्डलाबाट हामी मलाई यस्तो गर्ने प्रहरीलाई कारवाही गराउनका लागि, कानुनी कारवाही गराउनका लागि र भ्रष्टाचारका विरुद्धमा र तमाम देशलाई साँच्चै माया गर्ने राष्ट्रभक्तिहरूका लागि माइतीघर मण्डलामा 32 गते र्याली हुँदैछ, विरोध सभा हुँदैछ। जेठ 32 गते माइतीघर मण्डलामा आएर तपाईँले साथ र सहयोग गरिदिनु होला यो राष्ट्र बचाउन र देश बचाउनलाई। यति भन्छु म। हस्, धन्यवाद।
हस्, तपाईँको स्वास्थ्य शीघ्र लाभको हामी कामना गर्दछौँ। रेस्ट गर्नुहोला, किनकि तपाईँको अलि अवस्था पनि अलिकति गाह्रो छ। हस् त, धन्यवाद हामीलाई समय दिनुभयो।
हस्, धन्यवाद।